Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि new day new vlog guys. आजको भ्लग चाहिँ धेरै खुसीको कुरो छ गाइज, धेरै खुसीको खबर छ गाइज है। दुःख सुख जेसुकै गरेर भए पनि गाइज, आफूले चाह्यो भने हरेक कुरा पुरा हुन्छ के। यति कुरा चाहिँ यो भिडियो हेरेर हजुरहरूले बुझ्नुहोस् है। यो भिडियोहरू हेरेर बुझ्नु होला, यो मेरो बोली सुनेर बुझ्नु होला है। यो कुरा चाहिँ आफूले चाह्यो भने सबै कुरा हुन्छ, भगवान्को आशीर्वाद छ। मैले पोस्टर बनाउँदैछु गाइज, हेर्नुहोस्, टिकटक फ्यामिलीको मैले पोस्टर बनाउँदैछु, यति ठुलो पोस्टर बनाउँदैछु। भगवान्को आशीर्वाद लाएदेखि सबै चिज, आफूले चाहेदेखि सबै चिज पुरा हुन्छ गाइज। यो कुरा चाहिँ यो भिडियो हेरेर मेरो बोली सुनेर हजुरहरूले सिक्न सक्नुहुन्छ। यहाँ मेरो फोटो बन्दैछ, हेर्नुहोस् त्यहाँ मेरो फोटो बन्दैछ। म यति खुसी छु नि, म यति खुसी छु कि गाइज है, खुसीको सीमा नै छैन के। म यति धेरै ह्याप्पी छु किनकि आफूले चाह्यो भने हरेक कुरा पुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले जाने के। अनि यो मुखमा मास्क चाहिँ किन लगाएको भन्नुहुन्छ होला मान्छेहरू, टन्नै यहाँ मान्छेहरू चिन्ने मान्छेहरू हुनुहुन्छ, त्यही कारणले मुखमा मास्क लगाएको हो मैले है। किनकि वा त पब्लिक हुनुहुन्न, पब्लिक भयो भने झ्याउ हुन्छ, पछि गएर इज्जत हुन्न भनेर मास्क लगाएर बोल्दैछु म है। अनि भगवान्को कृपाले गाइस आज मैले ठुलो पोस्टर बनाउँदैछु, ल हेर्नुहोस्। अनि यहाँ मेरो यो दोकानको बाहिरको देखाउँछु, हेर्नुहोस् है। फोटो स्टुडियो हो, हेर्न सक्नुहुन्छ। टाढी चोकबाट ठ्याक्क नारायणघाटबाट आउँदाखेरि दाहिनेपट्टि साइडमा, यता पर्साबाट जाँदा देब्रेपट्टि साइडमा हेर्न सक्नुहुन्छ, बोर्ड हेर्न सक्नुहुन्छ, नाम हेर्न सक्नुहुन्छ, यो स्टुडियोको नाम हेर्न सक्नुहुन्छ, यो फोटो स्टुडियो हो, नाम हेर्न सक्नुहुन्छ, बोर्ड हेर्न सक्नुहुन्छ है। उहाँ चाहिँ चिनेको दाई हुनुहुन्छ अनि एकदम मिलाएर गरिदिनुहुन्छ उहाँले। अनि मेरो नाम लिएर जानुभयो भने त झन् मिलाएर गरिदिनुहुन्छ। यसरी फ्यामिली कपलको नि बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कति मजाले सजाएर राख्नु भएको छ मेरो दाइले। मेरो दाइको दोकान हो यो। अनि भगवान्को आशीर्वाद, भगवान्को मुख बनाएर राख्नु भएको छ। हेर्नुहोस्, भगवान्को आशीर्वाद लगाएपछि सबै कुरा पुरा हुन्छ गाइस। हेर्नुहोस्, मेरो बनेर रेडी भइसक्यो, मेरो बनेर रेडी हुन आँटिसक्यो। हेर्नुहोस् न त्यहाँ हेर्नुहोस् न गाइस, मेरो म मदनको बनेर रेडी हुन आँट्यो। म यति धेरै खुसी छु नि गाइस। आफूले चाहे सबै कुरा पुरा हुन्छ, देख्नुभयो नि, आफूले चाहे सबै कुरा पुरा हुन्छ। यति कुरा चाहिँ बुझ्नुहोस् है गाइस। भगवान्को आशीर्वाद हुन पर्यो, आफूले चाहनु पर्यो, सबै कुरा पुरा हुन्छ गाइज। म आज धेरै खुसी छु, आज म धेरै खुसी छु। मेरो बन्यो, मेरो बन्यो, हेर्नुहोस् त, मेरो बनेर रेडी भइसक्यो, मेरो बनेर रेडी भइसक्यो। म हो है गाइज, नेपालको झन्डा राखेको चाहिँ, हाम्रो नेपालको झन्डा राखेको चाहिँ किनकि हामी नेपाली हो, हामी गोर्खाली, हामी नेपाली हो, त्यही कारणले नेपालको झन्डा राखेको छु मैले। हामी नेपाली हो, नेपाली भनेको हामी गोर्खाली हो गाइज। कहिले पनि हाम्रो पहिचान बिर्सिनुहुन्न। यो नेपाली झन्डा भनेको हाम्रो पहिचान हो, कहिले बिर्सिनुहुन्न। हामी गोर्खाली नेपाली हामी हो, त्यही कारणले मैले यो झन्डा राखेको हो। म टिकटक लाइभमा बस्दाखेरि यो फोटो आउँछ, यो ठुलो पोस्टर। मेरो भगवान्को आशीर्वादले गर्दा, उहाँको आशीर्वादले गर्दाखेरि, उहाँ भगवान्को आशीर्वादले गर्दाखेरि आज मलाई आशीर्वाद लागेको छ। ए, धन्य छ भगवान्, हजुरलाई धन्य छ, हजुरले मलाई आशीर्वाद दिनुभयो, हजुरले मलाई यो ठाउँमा ल्याउनु भयो। आज म यो ठाउँमा पुगेको छु, म यति खुसी छु। मेरो बनेर भ्यायो गाइस, यस यस, मेरो बनेर भ्यायो गाइस, यस, तपाईँहरूको मायाले गर्दा। हेर्नुहोस्, मेरो बनेर भ्यायो गाइस, हेर्नुहोस् त, मेरो बनेर भ्यायो, मेरो यहाँ बनेर भ्याइसक्यो, हेर्न सक्नुहुन्छ गाइस। हेर्नुहोस् त, म कति खुसी छु। मेरो खुसी देखेर स्टुडियोको दादाहरू पनि खुसी हुनुहुन्छ। म यहाँ धेरै ह्याप्पी छु, म धेरै ह्याप्पी छु। हजुरहरूको मायाले गर्दा म धेरै खुसी छु। आज आफूले चाह्यो भने सबै कुरा पुरा हुन्छ भन्ने यो ज्ञान चाहिँ मैले सिकेँ। आज यो ज्ञान चाहिँ मैले सिकेँ के, यो ज्ञान मैले सिकेँ। अरूले चाहेर हुँदैन, न आफ्नो मान्छेले न साथीभाइले, कसैले चाहेर हुँदैन, तर आफूले चाहनु पर्यो, आफूले देख्नु पर्यो, आफूले पुरा गर्नु पर्यो आफ्नो आत्मविश्वासले।
शक्तिले अगाडि बढ्नु पर्यो। सधैँ खुसी हुनु, सधैँ खुसी हुनु, आफ्नो कामलाई फोकस गर्नु, हरेक कुरा पुरा हुन्छ। गाइस, मेरो बनेर रेडी भइसक्यो, मेरो बनेर रेडी भयो, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो दामी देखेको छ गाइस। ल हेर्न सक्नुहुन्छ गाइस, मेरो बनेर रेडी भइसक्यो। हेर्नुहोस् त म कस्तो हेन्सी देखेको छु गाइस, म कस्तो हेन्सी देखेको छु। अब यो पछि हाम्रो अदा दिदी, टिकटक क्विन, टिकटक क्विन, हाम्रो अदा दिदी, हाम्रो अदा दिदी, टिकटकको क्विन अदा दिदीको हुँदैछ। हेर्नुहोस्, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, हेर्नुहोस्। मैले चाहिँ मेरो अदा दिदी चाहिँ मेरो भगवान् हो है, मेरो लागि चाहिँ मेरो दिदी भगवान् सरी हो है। त्यही कारणले मैले अदा दिदीको राख्न लाग्छु। फेरि पनि म हजुरहरूलाई दोकानको लोकेसन देखाउँछु, हेर्नुहोस् है, आउन सक्नुहुन्छ है। यो टाढी चोकबाट, नारायणघाटबाट आउँदा दाहिनेपट्टि साइडमा, अनि यता पर्साबाट आउँदा देब्रेपट्टि साइडमा है, र टाढी चोकबाट अलिकति भित्र हेर्न सक्नुहुन्छ। नाम हेर्न सक्नुहुन्छ, नाम हेर्न सक्नुहुन्छ, दोकानको नाम हेर्नुहोस्, दोकानको लुक्स हेर्नुहोस् है। मेरो नाम लिएर जानुभयो भने झन् सस्तोमा गरिदिनुहुन्छ दादाले, तर एकदम मजाको दादा हुनुहुन्छ, साँच्ची नै हो गाइज। मैले यो भ्लगमा मात्रै भनेको होइन, दादा एकदम मजाको हुनुहुन्छ, एकदम मिलाएर गरिदिनुहुन्छ। हजुरलाई जे गर्नु मन छ मिलाएर गरिदिनुहुन्छ। हेर्न सक्नुहुन्छ, नम्बर प्लेट पनि बनाउनुहुन्छ, गाडीको नम्बर प्लेट बनाउनुहुन्छ, कस्तो अब मोटरसाइकलको नम्बर प्लेट बनाइदिनुहुन्छ हरेकको। अहिले दादाले यी अनि बुढाबुढीको फ्यामिली कपाल पनि बनाइदिनुहुन्छ, फोटो सबै बनाइदिनुहुन्छ। अनि यता दादाले भगवान्हरूको नि बनाइराख्नु भएको छ है, यता नम्बर प्लेट पनि बनाइरहनु भएको छ दादाले, हेर्नुहोस् त, नम्बर प्लेट पनि बनाइरहनु भएको छ दादाले है। सबै काम हुन्छ हाम्रो यो फोटो स्टुडियोमा, सबै काम हुन्छ गाइज। हेर्न सक्नुभयो, तपाईँहरूले हेरिहाल्नुभयो। अब हेर्नुहोस् है गाइज, अब हाम्रो अदा दिदीको हुँदैछ, हेर्नुहोस् है त, हाम्रो अदा दिदीको हुँदैछ। त्यसपछि बल्ल मुनाजीको हुन्छ, अदा दिदीको हुँदैछ अहिले चाहिँ, अनि मुनाजीको हुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है गाइज है, तपाईँहरूले हेर्नुपर्छ, किनकि तपाईँहरूले हेरेर सिक्नुपर्छ। आफूले चाह्यो भने सबै कुरा पुरा हुन्छ, आफूले चाहनु पर्यो, सबै कुरा पुरा हुन्छ गाइज। अब हाम्रो अदा दिदीको हुँदैछ। मिसिन हेर्नु न गाइज, कस्तो खाले मिसिन, यताबाट यता घुम्या छ, यताबाट यता घुम्या छ, फोटो टाँस्दै आछ, यताबाट यता घुम्या छ, फेरि यताबाट यता घुम्या छ, फोटो बनिरहेको छु। मेरो त रेडी भइसक्यो। मेरो हेर्नुहोस् न, मेरो योभन्दा 2 वर्ष अगाडिको फोटो हो गाइज त्यो, योभन्दा 2 वर्ष अगाडिको। तर हजुरहरूको मायाले हो, हजुरहरूको मायाले हो, मेरो दर्शक, मेरो दर्शक, मेरो भगवान्, हजुरहरूको मायाले गर्दाखेरि मैले आज यो सम्म गर्न पाएँ। टिकटक लाइभ बस्दाखेरि यो फोटो देखाउन पाएँ पछाडि। हजुरहरूलाई धेरै धेरै मनदेखि धन्यवाद। मास्क लगाएको चाहिँ मलाई यहाँ सबैले चिन्नुहुन्छ, त्यही भएर मास्क लगाएको हो है। अनि अघि मास्क लगाएको थिइनँ, फोटो खिच्न आउनुभयो, अनि स्टुडियोको दादाले भन्नुभयो मास्क लगाएर बस्नु भाइ, नत्र यहाँ मान्छेहरू आउनुहुन्छ टन्नै भन्नुभयो। त्यही कारणले गाइज यहाँ टिकटक पनि भइसक्यो, टिकटक पनि भइसक्यो गाइज, यी हेर्नुहोस् टिकटक पनि भइसक्यो। अब हाम्रो अदा दिदी टिकटक क्विन, टिकटक क्विन दिदी, हाम्रो अदा दिदी टिकटक क्विन दिदी हुँदैछ। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, टिकटक क्विन, हाम्रो टिकटक क्विन अदा दिदीको हुँदैछ। हेर्नुहोस् है, अदा दिदी चाहिँ हाम्रो टिकटकको क्विन हुनुहुन्छ है। जसलाई नि सोध्नुहोस्, जसलाई नि सोध्नुहोस्, हाम्रो अदा दिदी अरूको लागि त थाहा छैन, तर हाम्रो लागि, मुना मदनको लागि अदा दिदी टिकटक क्विन हुनुहुन्छ। हाम्रो अदा दिदीको फोटो बन्दैछ, हेर्न सक्नुहुन्छ, कालो ब्याग बोक्नु भएको छ। हेर्नुहोस् गाइस, हेर्नुहोस्, म यति धेरै खुसी छु नि, म यति धेरै खुसी छु नि, कसम के गाइस, कसम, म यति धेरै, यति धेरै खुसी छु के, कसम के, कसम के, लास्ट खुसी छु। धन्यवाद हजुरहरूलाई, हजुरहरूको मायाले गर्दा हो म खुसी भएको। अनि भगवान्को आशीर्वाद, मेरो भगवान् हजुरहरूलाई धन्यवाद, मेरो भगवान् हजुरहरूले आशीर्वाद दिनुभएको छ र म यो ठाउँमा आइपुगेको छु, मैले यो सम्मान गर्न पाएको छु। धन्यवाद मेरो भगवान्, धन्यवाद। हजुरहरूको आशीर्वाद लागेको छ मलाई, हजुरहरूको आशीर्वाद लागेको छ मलाई। म कहिले बिर्सिने छैन, नराम्रो काम कहिले गर्ने छैन म, सधैँ आशीर्वाद दिनु होला मेरो भगवान्, म अझै अगाडि बढ्छु। धेरै धेरै धन्यवाद छ मेरो भगवान्, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। फाइनली गाइज टिकटक बनी भ्यायो, टिकटक बनी भ्यायो। अनि टिकटकको क्विन अदा दिदी हेर्नुहोस् त्यहाँ, टिकटकको क्विन अदा दिदी, अदा दिदी टिकटकको क्विन अदा दिदी।
बनेर भ्याइसक्नुभयो। अदा दिदी पनि बनेर भ्याइसक्नुभयो। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्, सबैले हेर्नुहोस्। टिकटकको क्विन, हाम्रो लागि चाहिँ क्विन हो अदा दिदी। अरूको लागि के हो थाहा छैन है दादा दिदी, अनि मेरो बुनु, मेरो भाइ, अरूको लागि के हो थाहा छैन, तर हाम्रो लागि चाहिँ टिकटक क्विन हुनुहुन्छ अदा दिदी, हाम्रो लागि टिकटक क्विन हुनुहुन्छ है। त्यही कारणले मैले चाहिँ टिकटक क्विन भन्छु मैले अदा दिदीलाई, किनकि हाम्रो लागि चाहिँ अदा दिदी टिकटक क्विन हुनुहुन्छ। उहाँ हेर्नुहोस् भगवान्, उहाँ कुमारी, उहाँ यहाँ चाहिँ म छु, यहाँ चाहिँ म छु, हेर्न सक्नुहुन्छ। बनेर रेडी हुन आँटिसक्यो गाइस, बनेर रेडी हुन सक्यो, आँटिसक्यो, हेर्नुहोस् न, बनिसक्यो, हेर्नुहोस् न। यस, कति खुसी छु कि म त, कसम, म त केही कुरा लुकाउन चाहन्न के, केही कुरा लुकाउन चाहन्न के, हजुरहरूलाई सबै कुरा व्यक्त गर्न चाहन्छु के, किनकि हजुरहरूले गर्दा यो ठाउँमा आएको छु, हजुरहरूको आशीर्वाद लागेको छ मलाई, कसम कसम के। त्यही कारणले गर्दा चाहिँ म केही कुरा लुकाउन चाहन्न केही। मेरो भगवान्, मेरो भगवान्, हजुरहरूले नै आशीर्वाद दिनुभएको छ मेरो भगवान्, सधैँ यसरी नै आशीर्वाद दिनुहोस् मेरो भगवान् सधैँ। म कहिले नराम्रो काम गर्ने छैन, कहिले नराम्रो काम गर्ने छैन। हजुरहरूको धन्यवाद छ मेरो भगवान्। बनिसक्यो गाइस, टिकटक बन्यो अनि भर्सेस बन्यो क्विन, अदा दिदी क्विन। हेर्नुहोस् हाम्रो अदा दिदी, मुना मदनको अदा दिदी क्विन, टिकटक क्विन। मुना मदनको लागि अदा दिदी टिकटक क्विन हो। मुना मदनको लागि यहाँ चाहिँ म छु, हेर्नु है, मेरो त बनेर रेडी भइसक्यो। अब आउँदै हुनुहुन्छ मुनाजी, यहाँ हाम्रो क्विन दिदीको भइसक्यो, हाम्रो अदा दिदीको बनेर भ्याइयो गाइस, अदा दिदीको बनेर भ्यायो। अब मुनाजीको बन्दैछ, यी आधी शरीर बनिसक्यो है, यता म छु है, अनि मुनाजी हेर्नु न, मुनाजीको आधी भइसक्यो, मुनाजीको आधी भइसक्यो, हेर्नुहोस् त, मुनाजीको आधी भइसक्यो। मुनाजी नि धेरै खुसी हुनुहुन्छ यो फोटो देखेर के, धेरै नै खुसी हुनुहुन्छ के मुनाजी पनि, किनकि मैले धेरै माया गर्छु नि त मुनाजीलाई। हजुरहरूको आशीर्वादले गर्दाखेरि आज यो गर्न पाइए, भोलि अझै गर्न पाऊँ। सधैँ यसरी नै आशीर्वाद दिनुहोस्, माया गर्नुहोला, कहिले नबिर्सिनु होला, सधैँभरि साथ सपोर्ट दिनुहोला। म यति भन्छु, मलाई पैसा चाहिँदैन, सिर्फ जहाँ हुनुहुन्छ त्यहाँबाट आशीर्वाद दिनुहोस् है, हौसला दिनुहोस्, त्यही हो मेरो लागि ठुलो कुरो गाइस। हेर्नुहोस् है, हेर्नुहोस्, अझै राम्रै गर्दै जान्छु गाइस। बनिसक्यो मुना, मुना हेर्नुहोस् गाइस, मुना, मुना, अदा दिदी, म, अनि यता मुनाजी, मुनाजी बन्दै हुनुहुन्छ। आधी कपडा बनिसक्यो, मुनाजीको आधी कपडा बनिसक्यो। यो मिसिन त डेन्जर हुने रहेछ है गाइस, हेर्नुहोस् न, यता र उता सरेको छ, तर दामी फोटो टाँसिदिएको छ। ऊ बनिसक्यो, हेर्नुहोस् त, हेर्नुहोस् न, कस्तो खाले मिसिन कि अचम्म लाग्ने कि, हेर्नुहोस् त, अचम्म लाग्ने कि, यता उता गएको छ, फोटो टाप बनाइदिएको छ के, अचम्म लाग्ने के, हेर्नुहोस् न। तर गाइस, मेरो बोली सुनेर त हजुरहरूलाई दिक्क लाग्न सक्ला है, तर तपाईँको काम, आफ्नो काम, आफ्नो हरेक मान्छेको एउटा लक्ष्य हुन्छ है, आफूले त्यो कामलाई फोकस गर्नुपर्छ है। आफ्नो मान्छेले नि पुरा गर्दैन, तपाईँ आफैले पुरा गर्नुपर्छ, आफैले पुरा गर्नुपर्छ सबै काम, तर अवश्य पुरा हुन्छ। आफूले चाहे सबै कुरा पुरा हुन्छ गाइस, आफूले चाहे सबै कुरा पुरा हुन्छ। त्यही कारणले सधैँ खुसी हुनुहोस्, सधैँ आफ्नो कामलाई अगाडि हौसला गर्नुहोस्, अगाडि बढ्नुहोस्। मुनाजीको भयो, मुनाजीको भयो गाइस। मेरो बुढी, मेरो बुढी मुना हेर्नुहोस् न गाइस, हेर्नुहोस् न त्यहाँ मेरो मुना, मेरो मुना, मेरो बुढी मुनाको भइसक्यो। हेर्नुहोस् त, मेरो बुढी मुनाको आधी त भइसक्यो गाइस, आधी भइसक्यो, हेर्नुहोस् न, आधी भइसक्यो गाइस, आधी भइसक्यो, आधी भइसक्यो गाइस, आधी भइसक्यो मेरो बुढीको, मेरो बुढीको भइसक्यो गाइस। मेरो बुढीले पनि धेरै खुसी हुन्छ, मेरो बुढी पनि यो देखेर गाइस। हेर्नुहोस् त, भगवान्हरूको फोटो कति राम्रो राम्रो पाउँछ यहाँ यो स्टुडियोमा, हरेक किसिमको, हरेक किसिमको पाउँछ, बुढाबुढीको पाउँछ, जेको बनाउन मन लाग्छ हजुरहरूले त्योको बनाउन पाउनुहुन्छ, जेको बनाउन पाउनुहुन्छ त्योको बनाउन पाउनुहुन्छ हजुरहरूले। यहाँ चाहिँ बुढाबुढीको, भगवान्को, छोराको, छोरीको ठुलो पोस्टर अनि यताउति सबै। हेर्नु न डेकोरेसन कति राम्रो छ। ठ्याक्कै टाढी चोकबाट, नारायणघाटबाट आउँदा दाहिनेपट्टि साइड, पर्साबाट जाँदा देब्रेपट्टि साइडमा।